एकैछिन यता सुन्नुहोस् त।
पासपोर्टको सिरानी च्यापेर सुतिरहेको बेला मध्यरातमा एकाएक निन्द्रा बिथोलियो अनि इतिहासको पाना केलाउन मन लाग्यो।
दक्षिण कोरिया एक प्रजातान्त्रिक राष्ट्र। हिजो नेपालले चामल सहयोग गरेको देश आज नेपालबाट कामदार लैजान्छ। कस्तो विडम्बना है। हिजो कोरियाभन्दा धनी देश नेपाल आज नेपाली कयौँ युवाहरूको मुख्य आकर्षक गन्तव्य देशको रूपमा देखा परेको छ।
सन् 1945मा जापानसँग अनि लगत्तै सन् 1951मा उत्तर कोरियासँग 3 वर्ष युद्धमा होमियो। लाखौँको ज्यान गयो, कतिको घरबार विहीन भयो, कति टुहुरा भए त कतिको काखै रित्तियो अनि कतिको त सिन्दुर नै पुसियो। त्यसपछि लगत्तै सन् 1960मा कोरिया विश्वकै गरिब राष्ट्र बन्यो। 1960को दशकमा 72% भन्दा बढी जनसङ्ख्या गाउँमा बस्दै आइरहे। हाहाकार मचियो, खाने लगाउने लत्ता कपडा रोजगार देशमा केही भएन, धेरै दुःख बेहोर्नु पर्यो। दिन दुई गुणा रात चौगुना भनेझैँ यो देशले प्रविधि, IT र अटो क्षेत्रमा ठुलो फड्को मार्यो अनि विश्वको 13औँ ठुलो अर्थतन्त्रको रूपमा आफ्नो नाम विश्वसामु लेखाइ छाड्यो।
한국에 대해서 조금 설명해 주세요.
한국은 경치도 좋고 지금 인구가 좀 적어서 그런데 살기 좋은 나라예요. 모든 게 공기도 그렇고 세계적으로 많은 우리 뮤지엄도 많고 아주 한마디로 좋은 나라예요. 많이 많이 사랑해 주세요.
네, 감사합니다.
संसारको सबैभन्दा धेरै काम गर्ने मध्ये दक्षिण कोरिया अग्रस्थानमा देखिन्छ। कोरिया एक धनी र मेहनती देशको रूपमा पनि देखा परेको छ। कसरी सम्भव भयो? हिजो खान चामलसम्म नभएको देश आज धनी मुलुकहरूको नाममा सूचीकृत कसरी सम्भव भयो?
यातायातको साधनदेखि सञ्चारको साधनसम्म, भुइँमा गुड्नेदेखि आकाशमा उड्नेसम्म, नुनदेखि सुनसम्म आफ्नै देशमा बनाएर निकै लोभ लाग्दो राष्ट्र बनेको छ।